मैले बाटोमा थिएँ माइला, लौ न चाहिँ मेरो त बुढी बिरामी भएर साह्रै भएपछि त्यसलाई चाहिँ नि हिजो ज्योतिषसँग गएर हेराएको, त्यो पश्चिम दिशाको भूत भनेर चाहिँ भने। त्यो चराउने मान्छे चाहियो, फुफार्न जान्ने मान्छे चाहियो भनेर ज्योतिषीले त्यतिसँग चाहिँ के अरे चराउनु लाऊ सन्चो हुन्छ भनेर भने। तपाईँ गएर लौ त्यति चाहिँ बुढीलाई यसो चराइदिनु पऱ्यो, सन्चो हुन्छ कि तै पनि दिलदार बनायो बुढीले। अन्त साह्रै बर्बाद भयो।
ए भइहाल्छ नि। मैले चाहिँ त दुनियाँ गाउँभरि सबलाई ठिक गर्ने गरेको होइन, मैले चढाएपछि त एकदम ठिक भइहाल्छ।
ल हुन्छ, ल हो।
ल ल्याउनुहोस्, चढाउनु ल्याउनुहोस् त। ल भुन्टीलाई पश्चिम दिशाको भूत लागेको कारणले यो चाहिँ हेराउन जाँदा ज्योतिषीले पश्चिमतिरको भूत लागेको भनेको कारणले तिमीलाई कालो सेतो पहेँलो रङको ध्वजा राखेर भूत प्रेत पिचास यताउता सबै यही थाला आएर बस र म चाहिँ सबै लखडिदिन्छु। ल। पेट दुखेर यहाँ थिएँ, बारिया छेउमा गएर हग्न पऱ्यो, दिए पर्ला पर्ला। हे परमेश्वर, भुन्टीकी आमालाई ठिक होस्, मानो खाएर बस्नु। ए भूत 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 भूत।
के भयो?
ए
के भयो?
मलाई त त्यो भूतले मैलाई हानो।
के भयो?
ल ल।